लिँदैन सर त्यो।
अब भने अब सानो मायाजीको त सानो मायाजीको यही सवाल गरियो भने के भन्नुहुन्छ तपाईँ?
उसको
मलाई म अरू कुरा म फर्केर त जाँदै जाँदिनँ। योभन्दा अगाडि यसले राम्रो पनि गरेको छैन, पछि राम्रो गर्छ भन्ने सोच पनि भएको भए म बस्थेँ, म जान्न
त्यो पनि छ हो
भाउ तपाईँहरू यत्रो
थिएँ। के अरे
हो त्यो
12-13 वर्ष त अब भनौँ न जे होस् श्रीमान श्रीमतीको सम्बन्धमा बस्नु माया लाग्दैन अलिअलि पनि एकअर्काको?
होइन, जति समय बस्दा माया लागेको थियो, माया लाग्यो मलाई, त्यो माया नलाग्ने भए मैले काठमाडौँ ल्याएर राख्थेँ सर।
के कुरा गर्नु
छोरालाई लागि छोरीको लागि भनेर मैले त्यो छोराछोरी बुढीको लागि भनेर मैले यहाँ विदेशमा आएर कमाएर केही गर्छु भनेर भविष्यको लागि केही कमाउँछु भनेर मैले गरेको थिएँ। तर काठमाडौँ ल्याएर राखेँ त
तैँले गरेको, मैले अर्काको भारी बोकेर भए पनि मैले छोरा पालेर बसेको छु।
आफूले
तैँले लु महिनाको 30,000 तेरो छोराको मात्रै छुट्टै त्यो खर्च निकाल त लु। 11 वर्ष योभन्दा 6 महिना 5 महिना मात्रै अगाडि म गएको हो, योभन्दा 5 महिना अगाडिसम्मको तैँले महिनाको तेरो छोराको हिसाब कति हुन्छ?
5 महिना मैले के त 5 महिनामा गएको छ कि 2 वर्ष अगाडि गएको छ, मलाई के त मैले दिएको छैन। मसँग कन्ट्याक्टमा सिम फेरेको कहिले सालमा भूकम्पपछि त्यो 2020सम्म म सिम फेरेको छ। त्यो लास्टको 78 त्यो 14 नम्बर सिम फेरेको कहिले 2020मा फेरेको सिम, त्यो कसरी फेऱ्यो त्यो भन्नु पहिला।
अनि सिम चाहिँ किन फेर्नुभयो सानो मायाजी?
तैँले
सिम किन फेरिराख्नु भयो?
अनि पाँच पाँचवटा सिम फेर्नु कारण के हो?
त्यो मोबाइल हराएर
त्यसको रिलेसन, यसको रिलेसन कसरी हराउँछ?
होइन, मोबाइल हराए पनि त्यही नम्बर झिक्न पाइन्छ नि त, त्यही नम्बर झिक्न पाइन्छ त, झिक्न पाइन्छ, त्यही नम्बर झिक्न पाइन्छ।
अनि मोबाइल त्यो सिम पहिला सिम हरायो, त्यो मोबाइलको सिम नम्बर फेरि त्यो रि गर्नु मिल्छ त सर, रि गर्नु मिल्छ, तर त्यो निकालेन। तर मैले
6 महिनामा फोन गर्नलाई मैले के त्यही नम्बर झिक्नुपर्छ भन्ने छ र?
हो किन त अनि किन फेरि त के
त्यति तँ नेपालमा राखेर विदेशमा
अर्कोसँग लिङ्क भएपछि त अनि कहाँ फोन गरेर के माया लाग्छ त अनि? हो त्यो हो नि,
कुरेर बस्छ त, ठुल्ठुलो कुरो गर्छस् त, कुरेर बस्छु साला, ठुल्ठुलो कुरो नगर मसँग।
त्यो सिम किन फेऱ्यो त त्यो? मैले
तँलाई बोल्छ भने नेपाल आएर मसँग फेस टु फेस बसेर बोल।
त्यतिखेर मैले मोबाइल पनि किनिदिएको, त्यो सिम फेरि मैले भोलिपल्ट मोबाइल हरायो भने मैले त्यो सिम पनि त्यो मोबाइल पनि मैले किनिदिएको।
छैन है
त्यसको पछि फेरि त्यो फुपूको छोरा जाँदा मैले मोबाइल पठाइदिएको, यहाँबाट स्यामसङ मोबाइल पठाइदिएको यहाँबाट पनि।
म कहिले जाला, म नेपालै जाँदिनँ, यो जान्छ अनि यसलाई पैसा के अरे यसलाई आरोप लाएर भयो भने पैसा खानुपर्छ भनेर त बसेको। म
कसरी बस्यो, कसरी बस्यो? तँसँग मैले कन्ट्याक्ट थिएन, मैले त्यसरी म भनेको के पैसा
तँलाई के आउनलाई मैले नागरिकता पठाएको थिएन, तँलाई के आइज भनेर मैले ऋण गरेर भयो भने पठाउँछु पैसा, त्यतिखेर 35,000 टिकट लाग्छ भनेर तैँले भनेको, मैले पैसा यहाँबाट पठाउँछु भनेको हो। मैले तँ आउँदैनस् त, मैले त्यही आएर जानुपर्ने
कहिले कहिले पठाउँछ? कहिले भनेको थियो मलाई? कहिले भन्दा मलाई 35,000 पैसा पठाउनु, आफूलाई पैसा नपुगेर मलाई कुरो गर्ने मान्छेले मसँग पैसा पठाउँछ नेपालबाट?
मैले ऋण गरेर भयो भने पठाउँछु भनेको थिएँ मैले तँलाई।
पठाउँछ, कसरी पठाउँछ त्यो? मलाई छ नि पुग्छ हुन्छ मलाई।
अनि श्रीमतीले त अनि घर आइज, घर आउनु श्रीमान, म बरु टिकट प्लेन खर्च पठाउँछु भनेर छ, तपाईँ किन आउनु भएन?
म सर म एउटा कम्पनीबाट छोडेर अर्को कम्पनी गएपछि मैले त्यो टाइममा खोल्नु पऱ्यो, टाइममा एमबिसी खोलेन भने टाइममा त्यो कसरी आउनु, खोलेको हुँदैन। वर्षमा कहिले वर्षमा एकचोटि खोल्छ, वर्षमा कहिले खोल्दै खोल्दैन, अनि त्यतिखेर कसरी खोल्छ? त्यही भएर त्यसरी लकडाउन थियो, लकडाउनमा कसरी खोल्यो? लकडाउनमा त 3 सालसम्म लकडाउन भयो।
अब दसैँमा आउँछु। अब
10 वर्षभित्रमा यसलाई कहिले पनि त्यहाँ खोलेन के। 10 वर्षभित्रमा योभन्दा 5 महिना अगाडिसम्म मात्रै तँ आएको भए नि यसरी बिग्रिँदैन।
ल अब के छ भने छलफल
तँलाई मैले के भन्थ्यो? तँलाई मैले के भन्थ्यो? ए कुरो गर्दा तँलाई के भन्थ्यो?
छोरालाई मात्रै टाइम टाइममा खर्च हेरिदिएको भए नि यसरी म हिँड्ने बाध्यता हुँदैन।
तँ ए सुन, तँले मलाई के भन्थ्यो शब्द? तँ आयो नआओस् न मलाई छैन, तँ मऱ्यो भने म त खसी काटेर खाने भनेको त्यो शब्द मलाई पनि छ अहिले पनि है। त्यो भन्नु कारण के हो?
के भनेको तेरो बाउ आमासँग कुरा गरेर त्यो छलफल गरेर अनि तँलाई म छोड्छु भनेर तैँले मलाई फोन गरेर आमालाई फोन they कि दे भनेर तैँले मलाई कतिसम्म भनेको छ भने प्रुफै छ नि
ए
अब यस्तो छ क्या सानो
मसँग।
त्यही त हो नि।
मायाजी, प्रेमजी एउटा कुरा ध्यान दिएर सुन्नुहोस् है मेरो कुरा। श्रीमान श्रीमती बिचको झैझगडा परालको आगो होइन, के छ भने तपाईँहरू अब टाढा भएको कारणले त्यो कुरा त्यस्तो अवस्था सिर्जना भएको हो, अन्यथा के छ भने बिहानभरि दिनभरि झगडा गरेर कुटाकुट गरेर श्रीमान श्रीमती बिच बेलुका
हजुर सर।
घरमा किन?
साँझमा एउटै बिस्तारामा सुत्नुपर्ने स्थिति अथवा सुत्ने अवस्था भइदिएको भए अथवा सँगै बस्ने सँगै उठ्ने भइदिएको भए यत्रो तपाईँहरूको यो छुटाना हुने थिएन होइन, जहाँसम्म हुन्थेन। अब के गर्नुहुन्छ त? अब सानो मायाजीले दोस्रो विवाह गर्नुभयो, अब तपाईँ प्रेमजीको चाहिँ के छ?
औ चुर्ने।
सर मेरो त मबाट छुटेपछि मलाई त्यो छैन माया, अब माया छैन, जति गर्ने माया पहिले गरिसक्यो सर, अब मसँग माया भनेको अब छैन, अब केही छैन, अब मेरोबाट अलग भएपछि।
अब के गर्ने त ल? अब तपाईँको अब लेनदेनको हिसाबको कुरा अब उहाँले के भनिरहनु भएको छ भने तपाईँले पठाएको पैसाहरू तपाईँको छोराहरूलाई छोरा पढाउँदा लेखाउँदा अनि चाहिँ पालपोस गर्दाखेरि खर्च भयो, कतिपय ठाउँमा पुगेन पनि भन्ने कुरा अब सानो मायाजीको कुरा आयो होइन।
गर्नु।
अब के छ, छोरा अब 13 वर्ष पुग्यो, अब अहिले आमाको साथमा छ।
हजुर सर।
अब तपाईँहरू नमिल्ने अब सँगै नमिल्ने भएपछि अब छुट्टिने नै भएपछि अब त्यो छोराको भविष्य कतातिर जाँदैछ ल भन्नुहोस् तपाईँहरूको कारणले।
छोरा छोरा मसँग चाहियो सर, छोरा मसँग चाहियो। त्यो मैले कति पठाएको पैसा र त्यो अब लगे केटाको त्यो जारी मलाई चाहियो, जारी चाहियो, त्यो हो। मलाई अरू केही छैन। अब सुन भनेको मलाई दिएको नदिएको मजा छैन, त्यही हो। सुन दिएको दिएको नदिएको मलाई मजा छैन, तर मलाई गएको गएपछि नजाँदा गएपछि मलाई छोरा र
रुपैयाँ छैन। यसले ल 3 तोला सुन र त्यो निकाल्न पहिला, पहिला निकाल, त्यसपछि छोराको निकाल्छु। प्रुफ निकाल्न पहिला।
छोरा त त्यो अदालतमा गएपछि कसको हुन्छ, त्यो बाउको हुन्छ आमाको हुन्छ, त्यो त पाइहाल्छ नि, त्यो त भित्र जाउन।
मान्छेको अगाडि
ल अब सानो मायाजी के गर्नुहुन्छ?
लग्यो भनेर
सानो मायाजी उहाँले के भन्नुहुन्छ भने अब मेरो श्रीमती अर्कोसँग अर्कोले लग्यो, अब गयो, त्यो भएपछि मलाई जारी चाहिन्छ, छोरा पनि चाहिन्छ भन्छ, के भन्नुहुन्छ त भन्नुहोस्, के भन्नुहुन्छ तपाईँ?
त्यही हो।
यो त्यही पैसा खान पाइन्छ भनेर यत्रो वर्ष हराएको कि तँलाई त तैँले पहिला त्यो प्रमाण देखा त लु, प्रमाण देखा न मलाई।
छोरा
मलाई त्यही कुरा चाहिन्छ कि
प्रमाण ल प्रमाण भन्दा नि मलाई त छोरा पढाएको ल आधी पैसा म आधी पैसा ल कति गयो त्यो बिहो गर्छु मैले, केही छैन।
3 तोला सुन
तर त्यो छोरा पढाएको सबै मैले बिहो गर्छु, केही छैन। ल छोरा पढाएको के हो, फिस कति गयो त्यो सबै मैले आधी पैसा बिहो गर्छु, तर मलाई जारी र मेरो छोरा चाहियो, त्यो सिधै हो। नजाँदा गएपछि मलाई त्यो कसैको माया छैन,
जारी त ठुलो कुरा गर्छस्, तँलाई जारी चाहियो भनेर के पैसा आउँछ भनेर तँ यत्रो वर्षसम्म लुकेर बसेको तँलाई के
त्यो छ नि। के सुन, गल्ती मेरो होइन, तेरो गल्ती कसको, मेरो हो, गल्ती मेरो हो।
ल सानो मायाजी के गर्नुहुन्छ तपाईँले?
ल यत्रो 10 वर्षसम्म तेरो बाध्यता हुन्छ।
अब तपाईँले छोरा फिर्ता दिनु, किनकि तपाईँ अब दोस्रासँग चाहिँ गइसकेपछि दोस्रो विवाह गरेपछि तपाईँले छोरा त फिर्ता दिनुपर्छ। अब जारी एउटा विधिको कुरा होला
ए भगवान्, यहाँ सुन्नु न सर, तपाईँ पनि पढे लेखेको मान्छे हो, उसको खुसी हुन्छ ऊ जानेर बस्ने, ऊ बस मैले के अरे अहिलेसम्म गरिरहेको छु, उसको खुसी 13 वर्ष भइसक्यो त उसको छोराको खुसी हुन्छ जानेर बस्ने भन्दैछु त मैले।
होइन, तुरन्त कानुनी कुरा अब के छ भने भावनाको कुरा मात्रै गरेर भएन, कानुनी रूपले कुरा गर्दाखेरि भोलि नागरिकता बनाउने छोरालाई वंशको चाहिँ दिने।
अपुइ ए कानुनी रूपमा जाने भयो नि लु, त्यसलाई नेपाल झिकाएर जाउँ, कहाँ जानुपर्ने कहाँ लड्नुपर्ने लु जाउँ, आइज नेपाल त तेरो हिक्मत छ भने मुला,
ओइ नेपाल आउने कुरा होइन, मैले यहाँ बसेर पनि मैले रिमोट चलाउँछु, तर त्यस्तो के नगर, त्यो कुरो कुनै नगर, थाहा छ नि।
ल आउनुहोस् तपाईँ आउनु, तपाईँ के हो अलिकति तपाईँ त नामर्द हो कि के हो? प्रेमजी
हजुर
तेरो हिक्मत छ भने मुला त आइज नेपाल साला त
होइन, अनि तपाईँ ल मर्दको छोरा नि तपाईँ आउनुहोस् नेपाल बसेर कानुनी रूपमा के गर्नुपर्छ, तिर्नु परे पनि तिर्छु, छेर्न परे पनि छेर्छु भन्दैछ तपाईँको श्रीमतीले। ल तपाईँ तयार हुनु हो?
त्यो त खाएपछि छेर्नु त स्वाभाविक हो नि सर, खाएपछि छेर्नु परेन, त्यो नखाए त दिक लाग्दैन।
तेरो पनि हिसाब छ, तेरो पनि हिसाब छ, त मुला आइज यहाँ आइज भने भोलिको दिनको आएर
तर आमाको प्यावा भनेको 5 सालसम्म हो सर, आमाको प्यावा भनेको छोराको 5 वर्षसम्म आमाको प्यावा लाग्छ, त्यसपछि आमाको प्यावा लाग्दैन सर। जति अदालत जाऊ चाहे जिल्ला जाऊ,
अब के गर्नु त? अब सानो माइती छोरा त अब तपाईँले फिर्ता दिनु पर्यो, छोरा त बाउसँग दिनु पर्यो भोलि।
हर ठाउँको हर मान्छेको भइरहेछ त।
छ भने दिन्छु म, हुन्छ 13 वर्ष भइसक्यो छोराको खुसी हुन्छ, म नि त्यतिकै त कहाँ दिन्छु, यत्रो वर्ष मैले यसलाई हुर्काएको छ, पढाएको छ, के
अनि
होइन नि त, यस्तो नि त, अब छोरा अब यस्तो हुन्छ नि त, छोराले त छोराको त के छ भने छोरा चाहिँ के छ भने बाउले राख्ने अधिकार हुन्छ है छोरा आमासँग गइसकेपछि।
गरेको छ मैले।
तपाईँ होइन, तपाईँ बिहे नगरिकन बसेको भएदेखि सानो माइती कानुनी कुरा है सुन्नुहोस् है, यो मैले तपाईँको कुनै मनगणन्ती कुरा गरेको होइन।
तपाईँलाई थाहा छैन ऊ कति वर्षसम्मको छोरा।
यदि तपाईँ विवाह नगरिकन बसेको भए तपाईँसँग छोरा राख्ने अधिकार तपाईँसँग 100% रहन्थ्यो, बुझ्नुभयो?
म
अब तपाईँ त अब दोस्रो चाहिँ बिहे गरिसक्नुभयो, त्यो भएपछि त तपाईँले अब वंशको हिसाबले उसको भोलि नागरिकता बनाउने कुराहरू, उसको चाहिँ अंशको अधिकारहरूदेखि लिएर सम्पूर्ण कुराहरू त बाउसँग जोडेको हुन्छ नि त। तपाईँले त त्यो त भोलि त्यो त दिन सक्नुहुन्न, त्यो त सम्भव हुँदैन तपाईँबाट। अब तपाईँ दोस्रो वंशमा जोडिसक्नुभयो
उसको खुसी ऊ बस्छ, मसँग बसोस्, उसलाई चाहिने बेलामा ऊ जान्छ नि खोज्नलाई, उसलाई नागरिकता चाहिन्छ, अंश चाहिन्छ, ऊ जान्छ आफै खोज्नलाई।
भोलि आउँछ चाहिने बेलामा, आउँछ चाहिने बेला मात्रै आउने कि त्यो नागरिकमा चाहिने बेला आयो हुन्छ?
होइन, त्यस्तो होइन नि। त्यो त भोलि गएर तपाईँको बाउको भन्ने स्थिति हुन्छ। बाउको मेरो बाउ हो कि होइन, बाउ कस्तो हो के हो अपरिचित हुन्छ। बाउसँग तपाईँको चाहिँ बाउ त के हुन्छ नि, त्यो त एकदमै तपाईँको त अब त्यो को हो को हुन्छ क्या, त्यो त अनि हुँदै, त्यो त गाह्रो कुरा हुन्छ
भगवान्, यहाँ सुन्नु न, यहाँ सुन्नु, तैँले अघिदेखि भनिरहेको कि
हजुर,
यसले बाउ भएर के अहिलेसम्म के कर्तव्यको उ त्यो गरेछ, कर्तव्य के पुरा गरेछ बाउ भएर?
होइन। थोर बहुत जे भयो नि त
हाँ?
छोराले बाउको असर भने के उत्तर दिनु?
थोर बहुत, त्यही त थोर बहुत त जे भने गरौँ नि त उसले आफ्नो, अब उसको पनि हैसियत परदेशको ठाउँमा भएन होला। अब घाँडी मुलुक कुन देशमा अरे तपाईँ प्रेमजी?
Malaysia sir.
हो।
अब सबैको पनि एउटै कन्टिन्यू कन्डिसन त हुँदैन।
अब मलेसियाको केसमा अब के छ भने मलेसियाको हकमा अब स्यालेरी धेरै हुँदैन होइन, अब त्यो काम अब चाहिँ
नि यसको त्यहाँको
हजुर,
चर्को हुन्छ, त्यो सबैलाई थाहा छ। अब मलेसियामा धेरै पैसा भए चाहिँ 35-40 हजार हुन्छ होला बिचरा होइन, त्यो पनि त बुझ्नुपर्छ सानो मान्छे।
त्यो पनि भागेको हजुर, त्यो पनि भागेर काम गरेको मान्छे छ बाहिर आउटमा, कसरी चाहिँ प्रुफ हुन्छ?
यसले त सबै सेलरी मलाई
सधैँ त त्यो मासुको भात मात्रै खाइँदैन सर, कहिले त दाल सब्जी पनि खानुपर्छ। सधैँ त्यो एउटै पैसा एउटै रुपियाँ त्यो
होइन, परदेशमा
के नपुग हुन्थ्यो?
ठिक होइन।
दुःख हुन्छ है सानो मान्छे, के छ भने अर्काको देशमा तपाईँले दिनदिनौ हेरिराख्नु भयो होला, बाकसमा प्याक भएर आइरहेछ मान्छे, त्यस्तो पनि हुन्छ।
आए झन् खुसी हुन्थ्यो आए त म त, त्यतिसम्म मेरो चित्त दुखेको छ के।
त्यस्तो त नभनौँ न, चित्त दुख्यो भन्दै अनि बाकसै प्याक भएर आइदियो भन्ने त।
जति चित्त दुख्यो पनि नदुख्यो पनि अब तिम्रो खुसी गर
रुपैयाँ भन्दैन म।
होइन सर। अब मसँग त्यो जति लम्बे सम्बे कुरो गरे पनि त्यो एउटै कुरा हो, तर नजाँदा गइसकेपछि अब त्यो झगडा गरेर केही फाइदा छैन। अब तिमी गयो, तिमी राम्रो गरी खाऊ, तिमीले त्यो अहिले गएको कुरासँग मलाई धोका नदेऊ, त्यो राम्रो गरी खाऊ।
ए एकछिन,
तर
हराएछ।
ए सानो मान्छे एकछिन एकछिन सुन्नुहोस् है, एकैछिन है, एकछिन एकछिन सानुजी
म जानु
कन्क्लुजन।
के अरे ल, अब हामी धेरै लामो अब तपाईँहरूलाई डिस्कस गराउने हाम्रो उद्देश्य छैन, धेरै के अरे एउटा अब हामी कन्क्लुजमा जाउँ। अब तपाईँले के भनेको अरे श्रीमतीलाई फेरि भन्नु त राम्रोसँग।
हजुर, म किन त्यो लम्बे सम्बे म कुरो गर्न सक्दैन सर, झगडा गरेर केही फाइदा छैन। जति सही डोरी काट्ने एउटै गाँठ हो सर। तर मैले भनेको खोजेँ अब नजाँदा गएपछि राम्रो गरी खाऊ। मलाई जस्तो धोका दिएर भोलिको दिनमा त्यो भाइ पनि जाला होला, बुढो अहिलेको बुढा हो, भोलि विदेश जाला होला, भोलि विदेश गएर 2 साल 3 साल नआउला, त्यो फेरि पहिले नजाऊ, राम्रो गरी खाऊ।
आशीर्वाद दिएको तपाईँले श्रीमतीलाई
र त्यही हो हजुर, त्यही हो मेरो आशीर्वाद छ, राम्रो खाऊ।
आशीर्वादै दिएको?
मलाई जस्तो धोका नदेऊ, भोलिको दिनमा अब त्यो भाइ पनि जाला अब विदेशमा 2-3 साल नआउला, फेरि नहिँड अरूसँग, बरु राम्रो गरी खाऊ, प्रगति गर। मसँग त अलग भयो भयो केही छैन, मसँग त्यो दुश्मन छैन, त्यही हो, राम्रो गरी खाऊ।
तँ बोल्ने भयो या फेस टु फेस नेपाल आएर बोल्छ साला। कहाँ जानु?
होइन, अहिले चाहिँ फेस टु फेस, अहिले पनि फेस टु फेस कुरो गरेको छ त कहाँ? अहिले चाहिँ कहाँ डाँडापाटी बसेर कुरो गरेको त? अहिले फेस टु कुरो गरेको भिडियोमा
त्यहाँ बसेर ठुल्ठुलो कुरो नगर न, आइज नेपाल आइज, अदालत कहाँ जानुपर्छ हिँड त। तँ किन ठुल्ठुलो कुरो
अल्लाहमा जहाँ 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 गए नि त्यो मैले के म त्यस्तो छोरा, म पनि छोरा जन्मेको छोरा होइन, म पनि जहाँ पनि हिँड्नु सक्छ, थाहा छ नि। मैले नि यहाँ बसेर पनि काम गर्नु सक्छ, थाहा छ नि। मेरो यस्तो हिम्मत छ अझ पनि, थाहा छ नि।
साला
मैले नि यहीँ मलेसिया बसेर पनि म काम गरिदिन्छु, नेपालको सब काम गरिदिन्छु, थाहा छ नि।
के अरे तेरो मलेसिया बस्नुको बाद त रिजन के हो ल भन? तेरो त्यहाँ
रिजन के छ? रिजन तिमीले म कसरी, म पहिला कसरी हिँडेको छ पहिलो तिमीलाई थाहा थिएन, पहिले तिमीसँग कन्ट्याक्ट थिएन मसँग।
17 त्योभन्दा अगाडि 5-6 वर्ष बस्नु र अहिले 10-11 बस्नुको रिजन के हो? तेरो बुढी छ कि के छ त्यहाँ?
बुढी भयो तँलाई मैले त्यो कन्ट्याक्ट थिएन, कन्ट्याक्ट हुँदैन थियो। म बुढी भए कन्ट्याक्ट गर्थ्यो, तँसँग कन्ट्याक्ट हुँदैन थियो, तँ कन्ट्याक्ट हुँदैन थियो।
नगर मसँग। तेरो हिक्मत त यदि बाउको छोरा हो भने त आएर मलाई कहाँ अदालत लानु छ कि कहाँ लानु छ, म नि बोल्न सक्ने, मेरो नि त्यति तैँले
त्यो त समय समय र परिस्थिति आएपछि त्यो त लानु पर्दैन, आफै आउँछ, त्यो आफै जानुपर्छ। त्यो अरूले लाने बोकेर बोकेर लाने होइन, छ नि।
गरिसकेपछि तँ नेपाल आएर त्यति गरेको लागि राम्रो हुँदैन, बुझिराख।
ल, त्यो त भनेको अरूले लाने होइन, आफै जाने हो। त्यो अरूले बोकेर लाने होइन, त्यो होइन, त्यो आफै जाने हो। परिस्थिति टाइम आएपछि आफै जानुपर्छ त्यो हो।
तेरो हिक्मत रहेछ, तैँले यत्रो मान्छेको सामु मेरो बेइज्जत गर्यो भनेपछि तँ आएर अदालतमा जाउँ कि जहाँ जाउँ म हिँड्न तयार छु, आएर त के अरे त्यति गर्दा तेरो हिक्मत रहेछ त मुला तेरो।
ल, अब मलाई पर्ख एकछिन पछि, अब 1-2 महिना मेरो अब यहाँ काम कुरा मिलेपछि म आउँछु नेपाल। आएपछि म सबै के गर्नु म गर्छु, सबै कहाँ गर्नुपर्ने के गर्नु म सबै गर्छु। हिम्मत होइन, म आउँछु नेपाल आउनु मलाई त्यो हिम्मत चाहिँदैन। हिम्मत आउनुलाई के हो छ नि के ए के म चाहिँ
आउँछु होइन, छिटोभन्दा छिटो पऱ्यो यहाँ। तैँले बेइज्जत गरेर यत्रो गरेर लुकेर बस्न पाउँछस्?
के म चाहिँ के यहाँ मेरो चाहिँ यहाँ के घर बार बार बसेर म चाहिँ बसेँ मलेसिया, म पनि नेपालमा मेरो घर छ बार छैन।
मैले यहाँ बसेको र
नेपाल आइपुग्नु पर्यो त। नेपाल आएर मलाई यहाँ के अरे तैँले यत्रो बेइज्जत गरेको छ नि, त्यसको उ त्यो गर्नु पर्यो यहाँ आएर। साला तँलाई
ल जति लम्बे समय कुरो गर्ने त्यो एउटै हो। म त्यो मसँग त्यो झगडा सगडा म गर्नु चाहन्न। त्यो जति त्यो कुरो गर्ने त्यो एउटै हो, त्यो म झगडा सगडा गर्दिनँ। खाऊ, राम्रो गरी गर, प्रगति गर, मलाई केही छैन। त्यो मेरो छोरा त्यो चाहिँ उपर गर, म छोराको आधी फिस म सबै तिर्छु, मतलब छैन।
लगेको पैसाको उ त्यो देखा न, तेरो तेरो
त्यही हो, त्यही हो। अरू म ल जति त्यो कुरो गरेँ म त्यो झगडा गर्नु म चाहन्न त्यो, किनभने म त्यस्तो झगडा गर्ने म हिँड्ने पनि हिँड्दिनँ। तिमीलाई मैले अहिलेसम्म एक झापड मैले हानेको छु, अहिलेसम्म हानेको छ मैले?
निकाल।
त्यसले बिहे गरेदेखि हानेछ, बिहे गरेको कुरो छ, के कुरो गरेको?
अरू कुरा न, अरू कुरो लास्टमा आएर अरू कुरा के अरे तेरो सुन र पैसाको मलाई यहाँ प्रमाण लु सर, तपाईँले भन्न सक्नु पर्यो यहाँ।
तिमीलाई कति माया गर्थेँ पहिला।
तपाईँले हाल्नु भएको मिडियामा
तिमीले हो।
ल
उसले भन्यो, तपाईँले हाल्नु
ल सुन।
अब के छ त? ल अब प्रेमजी, अब एक हिसाबले अब मेलमिलाप गर्नुहोस् तपाईँहरू। मेलमिलाप कस्तो भने अब सँगै बस्न सक्ने स्थिति छैन होइन तपाईँहरूको, अब देखिएन तपाईँहरू।
हजुर
अब के छ भने अब हुन त कतिले हामीले धेरै यस्तो केसेसहरू उठाएका छौँ, हामीले ह्यान्डल गरेका छौँ हाम्रो मिडियाको तर्फबाट।
हजुर।
हामी कुनै उच्च अदालत होइन, कुनै चाहिँ वकिल होइन, तर हामी एउटा चाहिँ नि सञ्चारकर्मीको हैसियतले धेरैलाई हामीले भेट, सुन्नु न एकछिन मेरो कुरा, धेरैले आफ्नो श्रीमतीलाई फिर्ता, श्रीमती फिर्ता पनि आएका छन्, श्रीमानले फिर्ता पनि ल्याएका छन्।
यसो सर, यदि मैले हजुर
एउटा त्यो मनै हो सबै होइन, सबैभन्दा ठुलो कुरा होइन।
हजुर
तर त्यो आउनलाई चाहिँ एकअर्काको आफ्नो गल्ती रियलाइज हुनु पर्यो होइन। अब श्रीमानको पनि
हजुर।
त्यो कुरा
केही गल्ती होला, श्रीमतीको पनि केही गल्ती होला, दुवै पक्षबाट गल्ती नभइकन मान्छे छुटिँदैन होइन।
अरू केही चाहिएन।
दुवै पक्षबाट गल्ती भएको छ तपाईँहरूको, अलिकति बढी अलिकति कम होला, तपाईँहरूमा थोर बहुत होला, तर त्यो गल्ती कमी कमजोरीलाई यदि स्वीकारेर मान्छे मिल्न पनि मिलेका पनि छन्, मेलमिलाप हामीले गराएका छौँ है। तपाईँले हेर्नुहोस् हाम्रो भिडियो राम्रोसँग हेर्नुहोस्, प्रेमजीले त हेरेरै फोन गर्नुभएको होइन, सानो मायाजीले हेर्नुहोस्,
मेरो कुरा पनि सुन्नुहोस्।
मैले
हामीले मिलाएका छौँ। अब सुन्नुहोस्, अब ल कन्क्लुजनमा अब तपाईँहरू नमिल्ने होइन त, एक ठाउँमा आराम मिल्ने ठाउँ छैन नि त
यसले पैसा र त्यो सुन लगेको तपाईँले मिडियामा हाल्नु भएको तपाईँले हो नि त। तपाईँले उसँग प्रमाण खोज्नु पर्यो नि त। मैले खोजेको, अब तपाईँले निकाल्न लाउनु पर्यो नि त।
होइन। उसले त अब भन्यो नि त, उसले अब म हुन्डीबाट म इलिगल बस्थेँ, हुन्डीबाट पठाउँथेँ, अब त्यस्तो भएकोले मसँग सबै आधार छैन भनेपछि अब के छ भने सबै कुरा अब चाहिँ अब उहाँलाई अब प्रमाणले पनि भनिरहन मिलेन होइन।
उसले निकाल्नु पर्यो नि त।
तर एउटा कुरा के छ भने एउटा विधिगत हिसाबले अब के छ भने कानुन प्रचलित कानुन अनुसार कसैले कसैको श्रीमती लगिसकेपछि जारी स्वरूप केही असुली चाहिँ गर्नुपर्छ भन्ने छ होइन। अब त्यो केही चाहिँ नि कानुनी हिसाबले
नेपालमा कानुन त यो कानुनमा जानु पर्थ्यो नि त। किन मिडिया सिडियामा मेरो बेइज्जत गरेर हिँडेको यो?
होइन नि त। अब मिडियामा यस्तो छ, अब मिडियामा आउनु पनि त के पाप होइन नि त, मिडियामा
यस्तो सर, यदि यदि
तेरो दिमाग रहेछ त नेपाल आएर तैँले
आउन पाइयो, मिडियामा आउने अधिकार छ,
यस्तो सर, मैले यस
किन मिडियामा गएर
किनकि उसले आफ्नो श्रीमती खोज्न पाउँछ, आफ्नो श्रीमतीलाई खोज तलास गर्न पाउँछ, सूचनाको हक छ, सूचनाको हक, मौलिक
मैले मैले
पाइँदैन नि त।
हक अन्तर्गत के छ भने आफ्नो श्रीमानले श्रीमती खोज्न पाउँछ, श्रीमतीले श्रीमान खोज्न पाउँछ।
यसले पैसा र सुन खोजेको हो कि होइन, श्रीमती खोजेको नि त यसले
अब सबै कुरो चाहिँ यो देशमा के छ भने सबै कुरो चाहिँ अब कानुनलाई मात्रै जिम्मा दिएर हुँदैन नि त। त्यो त एउटा समाजमा यत्र चाहिँ नि हरेक किसिमको संयन्त्रहरू छ, त्यो संयन्त्रहरू के को लागि त होइन। अब सबै कुरो चाहिँ नि अब कानुनलाई नै जिम्मा दिएर मात्रै समाधान हुँदैन नि त। त्यो त एउटा हरेक चाहिँ नि मिडियाको बाट हुन्छ कि अथवा चाहिँ नि सामाजिक सञ्जालको मार्फत हुन्छ कि अथवा समाज राखेर हुन्छ कि होइन,
होइन, यत्रो
हजुर सर,
त्यो त छलफल गर्न पाइयो नि त।
रहेछ त यो नेपाल आएर मलाई उ त्यो
यदि यदि मैले पहिला गएको थाहा नभएको, सकुन नखा भएको थाहा नभए त मैले बुढीलाई के गर्ने, मैले सुहार्ने नसुहार्ने भनेको कुरा पुरै अलग हुने सर।
आएर
तर सकुन खाइसकेपछि, माइतले सकुन खाएपछि मैले स्वीकार्ने कुरो कसरी हुन्छ अहिले?
ए माइतले नै सकुन लिइसकेको रहेछ।
अनि सकुन ल्याएर खाइसकेपछि मैले थाहा पाएको कति 3 महिना 4 महिना पछि बल्ल थाहा पाएको।
को हो त? तँ को हो त?
अनि त्यो थाहा भए मैले कसरी स्वीकार्ने कसरी हुन्छ सर? अरूको ल दुनियाँको ल बुढाबुढी मिल्छ, ल बिहे गरेर आउँछ, मिल्छ, फेरि जान्छ, हुन्छ, अलग ठाउँ छ सर। तर सकुन खाइसकेपछि बाबामा माइतले सकुन खाइसकेपछि मैले त्यो बुढीले फेरि ल्या आउँछ भनेर मैले स्वीकार्नु मिल्छ सर?
तँसँग त मुला, तँसँग त कुनै हालतमा पनि के अरे जस्तो सुकै परिस्थिति आए पनि तँसँग बस्दै बस्दैन थियो म, बुझिस्?
त्यही त भने मसँग अलग भएपछि मसँग आउनै पर्ने छैन। मैले स्वीकार्दैन त कसरी आउने? त्यो कुरा बुझ्नु।
योभन्दा 10 मेरो मैले भोगेको दुःख।
हो। अब सानुमाजी अब यस्तो छ, तपाईँले पनि अब दोस्रो विवाह गर्नुभयो, दोस्रो चाहिँ नि पुरुष पाउनुभयो। प्रेमजीले पनि दोस्रो केटी नपाउने होइन, पाउँछ आफू सुहाउँदोको। अब त्यो के छ भने सबैले आफ्नो आफ्नो सुहाउँदो पाइन्छ, तर के छ भने मुख्य कुरो तपाईँहरूले यत्रो 13-13 वर्षको बच्चा बनाइसक्दाखेरि यसरी छुटिनु हुन्थेन भन्ने हाम्रो मान्यता हो, बुझ्नुभयो?
त्यो कुरा नै भएन। तपाईँले
यसरी छुटिनु हुन्थेन।
उसले पालन पोषण गरेर उसले बनाएको, अनि मैले लिएर हिँडेको के।
दुःख त हुन्छ, दुःख हुन्छ मान्छेलाई, कहिले अभावहरू हुन्छ होइन, अब दुःखहरू हुन्छ, कहिले मान्छे भोकै पनि बस्नुपर्छ, कहिले तिर्खै प्यासै पनि हुन्छ, कहिले चाहिँ नि घाम झरी बादल होइन, सबै कुरो सहनु जीवनमा पर्छ।
ल होइन, भोलिको
तर यत्रो यो चाहिँ अवस्थामा आएर बिहा गरेको चाहिँ नि दुई चार बल्ल मानिलिउँ 1 वर्ष 2 वर्षमै अब त्यो सानैमा छुटेको भए एउटा कुरा, बच्चा नभइकन छुटेको एउटा कुरा हुन्थ्यो होइन।
दुःख तपाईँले भोगेर हेर्नु त।
अब यत्रो तपाईँहरूको कारणले तपाईँहरूको त्यो बच्चाको चाहिँ भविष्य अन्धकार भयो नि त, हो कि होइन?
छोरा त अब
त्यसले गर्दा त्यसले गर्दाखेरि बच्चाको दिमागमा असर हुन्छ।
र त्यो बच्चालाई हेर्नुहोस् त, आफ्नो बाउ र आमा अलग अलग हुँदाखेरि बच्चालाई चाहिँ दुःख हुन्छ क्या, अरू त त्यस्तै हो क्या।
त्यसले यहाँ सुन्नु, त्यसले
तपाईँहरू त अब तपाईँहरूको त अझै जवान छ, तपाईँहरूको त अझै उमेर छ होइन, अब अझै पनि होइन होला म केही गर्छु गरेर खान्छु भन्ने होला, अथवा प्रेमजीले पनि अर्को ल्याउँछु भन्ने होला, अथवा हाम्रो सानोमायाजी त अब गइसक्नु भयो होइन, अब त्यो त आफ्नो ठाउँमा छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, मेरो कुरा पनि सुन्नु के सर। यदि यसले छोराको माया छ भने आएर अदालत जान्थ्यो, कहाँ जान्थ्यो, मलाई त्यहाँ बोलाउँथ्यो। दुनियाँको अगाडि मिडिया बोलाएर छोराको दिमागमा कति असर पर्छ। यदि छोराको माया छ भने छोरालाई यसले के अरे यस्तो दिमागमा असर पुग्ने काम गर्छ यसले?
होइन यस्तो हो, असर चाहिँ कस्तो भने तपाईँहरू छुटिनु नै सबभन्दा ठुलो असर हो क्या।
यदि आमाको माया भएदेखि, आमा माया भएदेखि छोरासँग कुरो गर्न सक्दैन, छोरासँग कुरो गर्न सक्दैन। छोरालाई किन कहिले बाटोमा छ कहिले रुममा छैन भनेर त्यो भिडियो कल गर्दा किन त्यो बाहिर छ उता खेल्नु गएको छ भनेर त्यो नाटक गर्छ, किन नाटक गर्छ त?
त्यसरी एउटा बाउलाई त आफ्नो छोरासँग कन्ट्याक्ट ऊ चाहिँ त्यो तर्काउन पाइँदैन त।
कहिले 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 उतातिर रुममा खेल्नु गएको छ, मान्छे त्यहीँ बोलिरहेछ मम्मी भनेर बोलिरहेछ, ए छैन मान्छे खेल्नु गएको छ उतातिर रुमतिर टिभी हेरिरहेछ, यता रुममा गएको छ, त्यस्तो हुन्छ?
होइन त्यहाँ छोरा
म विदेश ठाउँमा छ सर,
ऊ बोल्नै मान्दैन भने, ऊ बोल्नै मान्दैन भने के घिसाएर लिएर उसको अगाडि पछाएर मैले
ल एकचोटि सानोमायाजी त्यहाँ छोरालाई एकचोटि हाउ गर्नु त, अगाडि ल्याउनु त, फ्रेममा ल्याउनु त उहाँ
किन मान्दैन?
म त ल्याउँदिनँ।
बुवासँग।
यो बस्तीको अगाडि मेरो छोराको बेइज्जत हुन्छ भोलि, मेरो छोरा ठुलो भएर
होइन उहाँको हामी चाहिँ नि छोराको हामी फोटो हाल्दैनौँ, त्यो छोरालाई बोल्न ल, पछाडिबाटै बोल्दा पनि हुन्छ ल, पछाडि बाबासँग एकचोटि त बोलाउनु ल भन्नुहोस्। तपाईँलाई छोराको माया छ नि,
पछाडिबाट बोल, नाम पनि यो तेरो बाउले यसलाई
मेरो त छोरा माया छ सर, मलाई छोराको माया छ, जति भए पनि म छोरासँग त केस गरेर पनि म छोरा मेरै पार्छु, नत्र त्यही हो म भन्छु।
छोरा त त्याग्नु सक्नुहुन्न नि।
म छोरालाई मलाई चाहियो त्यो आमा।
ल छोरालाई बोलाउनु त, छोरा त्यहीँ साइडमा छ, ल बोलाउनु त आफ्नो छोरालाई तपाईँले।
हेलो बाबु,
बोल।
अहिले छोरा चाहिएको भए पहिला चाहिँ किन पैसाहरू खाना स्कुल पढ्न किन नदिएको पैसा?
बाबु पैसा पठाइदिएन पहिला, त्यो आइसँग लिएर गएको त्यो पैसा गएको थिएन पहिला?
170,000 पठाएछ अरे, 10 वर्षसम्म पुग्छ के उसको लागि, 10 वर्षसम्म पढाउन खान पुग्छ।
10,000 पैसा पठाएको नपठाएको मसँग यहाँ पेपर छ, प्रुफ छ मसँग, यहाँ पेपरमा लिएर आएको छु, थाहा छ
तेरो मनमा लागेको बोल,
अनि बाबुलाई बुवाको आमाको माया लाग्छ लाग्दैन?
त्यो मान्छे।
लाग्दैन।
अनि पछि भविष्यमा बाउ अरूले अनि सोद्धाखेरि बाउ खोइ भन्दा चाहिँ को देखाउने?
ल अर्को सानो बाउ देखाउँछ।
जन्म दिने बुवा चाहिँ खोइ भनेर सोध्यो भने के भन्नुहुन्छ नानी बाबु?
यहाँ मसँग पेपर छ, यत्रो पेपर छ मसँग, कति छ सर पेपर मसँग छ, यत्रो छ, आलु पेपरमा यहाँको
राम्रोसँग सुनेर बोल्न।
अनि के छ बा छोरा बुवा त ठिक छ, अब ल बुवाको माया त लाग्छ होला पक्कै पनि छोरालाई पनि होइन?
लिस्टहरू होइन। छोराको माया अहिले त सानो छ, अब उसलाई माया लाग्दैन केही छैन। भोलिको दिनमा मान्छे अमेरिकादेखि आएर पनि मान्छे नागरिक नबनाएर नपाएर मान्छे तर्पेर हिँडेको
ठिकै हो, अहिले सानै छ, अब उसलाई थाहा छैन होइन धेरै कुराहरू।
त्यो थाहा छैन। त्यो अहिले त्यो
त्यसले गर्दा अब उसको चाहिँ नि निर्णय कुरा पनि भएन। ल सानोमायाजी ल अन्तमा भन्नुहोस् सानोमायाजी, ल तपाईँहरू अब कुरा मिलाउनुहोस्, तपाईँहरू कुरा मिलाउनुहोस्, ल कुरा मिलाउनुहोस्, ल के गर्ने ल भन्नुहोस् तपाईँहरू अब।
कुरो त त्यही हो, मलाई प्रमाण देखाऊ, देखाऊ प्रमाण, तिमीले मलाई देखाऊ, 3 तोला सुन र त्यो प्रमाण देखाऊ, अरू म केही पनि भन्नु छैन। दुनियाँको सामु मलाई त्यही कुराले मेरो बेइज्जत भएको छ, त्यो तिमीले देखाउनै पर्छ मलाई।
त्यो सुन, सबैको त्यो सबै त्यो खाएको त्यो 20 वर्ष 10 वर्षदेखि बस खाएर बसेको त्यो सबै प्रुफ छ कि अहिलेसम्म यहाँ के उसमा सन्तोषमा हालेर राखेको हुन्छ र प्रुफ हुन्छ र सब प्रुफ, सबै प्रुफ हुन्छ, कसरी हुन्छ?
अब
त्यो एउटा पेपर आज हालेको।
प्रुफ देऊ न त, 3 तोला सुनको प्रुफ देऊ न त।